सन्देशको सबैलाई नमस्कार। यतिखेर म चर्चित ज्योतिष शिरोमणि हरिहर खरेलको साथमा छु। गुरुसँग म आज सानो एउटा भलाकुसारी पनि गर्दैछु। विशेष गरी अध्यात्म जगतमा रहेका कुराहरूलाई चाहिँ म कोट्याउने कोसिस गरिरहेको छु। गुरु नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्ते सन्देशजीलाई। आज नेपालको वरिष्ठ हास्य कलाकार हाम्रो सन्देश लामिछाने बटारे कान्छो मेरो ज्योतिष विज्ञान केन्द्रमा आउनुभयो। उहाँ आउँदा हर्षले एकदम मेरो छाती फुल्छ, किन उहाँ एकदम पितृदेवलाई पूजा गर्ने योग्य मान्छे पनि हुनुहुन्छ र भविष्य उज्जवल भविष्य बोकेको एउटा सन्देशजी त आजको 10 इयर्समा त विराज भट्ट, दिलीप रायमाझी, राय समालको छेउमा पुग्ने देखेको छु। ल सतीश, यो के छ?
गुरु, मलाई यति कुरा बुझ्न मन लाग्यो कि हजुरसँग म अलिकति 1-2 वर्षदेखिबाट निरन्तर रूपमा सहकार्य पनि गरिरहेको छु, हजुरको आशीर्वाद लिइरहेको छु।
हजुर।
यो वास्तवमा यो जीवन के रहेछ त गुरु? यो जीवन कसरी चल्छ त मान्छेको, यो मानव जातिको?
हजुर, जीवन भनेको यात्रा हो।
हजुर।
हजुर, जन्मेदेखेर जब जन्मनुभयो नि, त्यहाँ यात्रा र सङ्घर्ष। तपाईँले आमाको दुध खान पनि रुनु पर्यो।
पर्यो, सुरुमै।
परेन? चोया चोया रोएपछि बल्ल भोक लाग्यो भन्ने थाहा पाएर आमाले दुध चुसाउँछन्।
आन्दोलन गरियो भने।
यात्रा र सङ्घर्ष सँगै जान्छ जीवनमा, आन्दोलन।
हजुर।
आमाको कोखबाट जन्मेपछि दुध खानको लागि सङ्घर्ष गरेर चिच्याएर रोएर दुध पिइन्छ, एक नम्बर।
हजुर।
दुई नम्बर, 2-3 वर्षको भएपछि खुट्टा टेक्न थालिन्छ, ताते ताते यात्रा सुरु भयो।
हजुर।
र जीवन सङ्घर्ष र यात्रा हो। यो जसरी पनि चल्छ। विनोद चौधरी जस्तो खरबपति भएर पनि चल्छ। बिहान बेलुकी भारी बोकेर बल्ल बल्ल एकजना यहाँ महिला आउनुभएको थियो अस्ति, उहाँको चारवटा बच्चा रहेछ। श्रीमानले अर्को स्वास्नी बिहाएर भाग्नु भएछ।
ए हजुर।
उहाँले जम्मा महिनाको 20,000मा अर्कैको घर भाँडा माझेर चारवटा बच्चा पढाएर 8,000 भाडा छ अरे, 12,000, 20,000 पाउनु रहेछ महिनाको।
हजुर।
12,000ले चारजना बच्चा, आफू पाँचजना पालिएर सरकारी स्कुल भए पनि सबै बच्चालाई पढाइछु गुरु, जीवन सङ्घर्ष रहेछ भन्नुभयो। एकजना रामेछापको बहिनी आउनुभएको थियो।
ओहो, सुन्दर, सुन्दर।
ल हेर्नु, 20,000 तलबले 8,000 भाडा तिरेर 12,000मा आफू र आफ्नो बच्चा बच्चीलाई खुवाएर जीवनयापन गरेर पनि जीवन चलेको छ। खरबौँ आधा नेपाल किन्न सक्ने क्षमता भएको विनोद चौधरीको पनि आखिर जीवन चलेको मात्रै हो। उहाँले पनि खाने त एक गाँस हो, दिउँसो सुन घोलेर खानुहुन्न, दाल भात तरकारी सादा खाना खानुहुन्छ, फलफुल उस्तै परी बेलुकी खानुहुन्न, किन उहाँलाई सुगर देखिन सक्छ, बाँच्नु छ धेरै, खरबपति हुनुहुन्छ। त्यही भएर संसारमा सबभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य।
स्वास्थ्य रहेछ।
जब रोग लाग्यो भने बिल गेट्सको के काम, डोनाल्ड ट्रम्पको के काम, जस्तो हाम्रो बलिउड नायिका मनिषा कोइरालालाई।